नमस्ते, म भक्ते थामी, साथै एकदमै मेरो दिदी मेरो बहिनी बाढी पीडित हामी है, हामी बाढी पीडित हौँ। अनि दुःखको कुरो चाहिँ के हो भने खुसीको, पहिला खुसीको कुरो सुनौँ। खुसीको कुरो चाहिँ के हो भने आज हामी खुसी छौँ, किनभने खुसी चाहिँ के कारणले छौँ भने जति पनि हामी भोकै थियौँ, हामी एकदम बाढी पीडित थियौँ, जसले चाहिँ हाम्रो 4 र 5 तारिकको रातिको जुन चाहिँ 2:30 बजीको घटना हो यो, हामी जब घर छोडेर भाग्नु परेको थियौँ र हामी एकदमै अलिकति हामीलाई यहाँ हाम्रो गेस्टहरू नआएर हाम्रो यो टुरिज्म एरिया भएर हामीले निकै अप्ठ्यारो परेको थियो र अप्ठ्यारो परि नै रहेको छ। र उहाँ धेरै एनजिओजहरू आएर, धेरै हाम्रो सङ्घ संस्थाहरू आएर उहाँहरूले हामीलाई रिलिफ धेरै दिइरहनु भएको छ, खानादेखि लिएर पानीदेखि लिएर नानीहरूलाई दुधहरूदेखि लिएर जुत्ता चप्ली सबै कुरो दिइरहेको छ। उहाँहरूलाई पहिला त हामी सम्पूर्ण दुधेवासीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि साथै हामीलाई दुःख लागेको कारण चाहिँ के हो भने आजसम्म जति हामी बाढी पीडित छौँ, रिलिफ क्याम्पमा गएर खाना खानु त्यहाँ बस्नु मात्रै ठुलो कुरो होइन। जसले चाहिँ जमिन गुमायो, जमिन भन्दा पनि बेसी जसले चाहिँ मेरो दिदी मेरो बहिनी मेरो भान्जा रुपेन, हाम्रो कविता बहिनी, अनि तपाईँको हाम्रो अर्जुन थामी, हाम्रो राजु थामी, जसले घर गुमाएको छ र उहाँहरूको लागि चाहिँ आजसम्म कोही पनि बोलिदिनु भएको छैन। कारण चाहिँ किन हो त? रिलिफ क्याम्पमा गएर खाना खानु मात्रै ठुलो कुरो होइन। उहाँहरू आएर उहाँहरूलाई पनि मैले माथि चढाएको होइन र जसले सम्बन्धित जग्गामा यो कुरो पुगेको छैन, जसले उहाँहरूसँग सम्पर्कमा राखेको छैन, उहाँहरूलाई पनि मैले डोमी गरेर, हामीले डोमी गरेर भन्नु खोजेको होइनौँ। तर प्लिज हामी एउटा बगरमा बसेर खाने मान्छे हो। आज कुनै पनि टुरिस्ट आएन भने हामी भोकै हुन्छौँ, यो कुरो सबैले जानेकै कुरो हो। हेर्नुहोस्, र म चाहिँ के भन्छु भने हाम्रो प्लिज हाम्रो मिनी सरकार जो चाहिँ अहिले हाम्रो पञ्चायत प्रधान, उप प्रधान सेन्ट मेरी थ्रीको हाम्रो तपाईँको मेम्बर, पञ्चायत मेम्बर, समिति मेम्बरहरू जो पनि हुनुहुन्छ, प्लिज उहाँहरूले बिडिओ, एसडिओ, एडिएम, डिएम जति पनि हाम्रो सभासद, हाम्रो चिफ, हाम्रो दार्जिलिङको चिफ दाजु अनित थापा दाजु, उहाँहरूको सम्म यो कानमा चाहिँ पुऱ्याइदिनुहोस् तपाईँहरूले प्लिज। हामी यही रिक्वेस्ट गर्दछौँ, किनभने आज कति दिन उहाँहरू यो बर्खाको टाइममा, यो चाडबाडको टाइममा आज हेर्नुहोस् कसैको घरमा पटेका पड्किरहेको छ त कसैको घरमा खानु पनि छैन, कसै महलमा छ त कोही आज यहाँ हाम्रो एउटा झुपडी पनि छैन। प्लिज यो जति पनि हाम्रो सम्बन्धित जग्गामा पुर्याउने काम चाहिँ हाम्रो मिनी सरकार, हाम्रो तपाईँको के भन्छ हाम्रो सेन्ट मेरी ग्राम पञ्चायतको काम हो। प्लिज हाम्रो जति पनि हामीले भोटमा जिताएर राखेको छौँ, जति पनि हाम्रो नेताहरू नेताजीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै यो तपाईँहरूले हेरिदिनुहोस्, तपाईँहरूले बुझिदिनुहोस्, आएर हामीसँग सम्पर्क गरिदिनुहोस्। उहाँहरूलाई एउटा सान्त्वना मात्रै होइन, उहाँहरूलाई जति सक्दो छिटोभन्दा छिटो जस्तो थियो त्यस्तै घर नसके पनि एउटा सानो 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 घर भए पनि उहाँहरूलाई बनाइदिए उहाँहरू रुनु पर्ने थिएन, उहाँहरू चिच्याउनु कराइरहनु पर्ने थिएन। आज भिडियो हाल्नु, रिपोर्टिङ गर्नु, यो मैले मिडिया कर्मीलाई मात्रै म पनि भनेको होइन, भिडियो गर्नु भिडियो हाल्नु मात्रै ठुलो कुरो होइन। अनि म सम्पूर्ण हाम्रो जो युट्युबर भाइ बहिनीहरू छ, प्लिज तपाईँहरूले भ्युज बढाउनु, तपाईँको लाइक र कमेन्ट बढाउनु मात्रै ठुलो कुरो होइन। तपाईँहरूले आज प्रत्येक जग्गामा बिहान गुड मर्निङ, राति good night, hello everyone, त्यो मात्रै होइन। प्लिज माइन्ड नगरिदिनुहोस्। तर तपाईँहरूले आज तरुवादेखि लिएर लोअर दुधे फुलेटीसम्म तपाईँहरूले एउटा सानो टाइममा सबैको स्कुटी छ, छैन भने कसैको पनि स्कुटी लिएर गाडीहरू लिएर उहाँ तपाईँहरू गएर भन्नु सक्नुहुन्छ, मलाई यहाँ पुऱ्याइदिए, म यो भिडियो हाल्छु। आज किन हाल्नु भएको छैन तपाईँले? प्लिज हाम्रो युट्युबर भाइ बहिनी बराबरी जति पनि हुन्छ उहाँहरूलाई पनि रिक्वेस्ट, यो भिडियो चाहिँ तपाईँले पनि हालिदिनुहोस्। र एकदमै दुःखको कुरो त्यही हो, आज चाडबाडको टाइममा पनि हामी यसरी बोल्नु परिरहेको छ। आज दसैँ 2 तारिक त मनायौँ, 3 तारिक 4 तारिक र 5 तारिकको राति यस्तो भयो। अब लगत्तै हाम्रो तिहार छ, दीपावली छ। मैले अघि नै भने कसैको घरमा झिलिमिली हुन्छ, कसैको घरमा रुवाबासी छ र सही जग्गामा तपाईँहरूले यो पुर्याइदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र जति पनि प्लिज, जति पनि सङ्घ संस्था हुनुहुन्छ, प्लिज तपाईँहरूले 100, 200, 300, 400, 500 जति पनि सक्नुहुन्छ उहाँहरूले एउटा कलेक्सन गरेर हामी जति पनि हाम्रो भिक्टिमहरू छ, बाढी पीडितहरू छ, जसले चाहिँ घर गुमायो, कसैले घोडा गुमायो, कसैले जमिन गुमायो, लाखौँ लाखौँ करोडौँको जमिन गइरहेको छ आज हाम्रो। तपाईँहरूले सबै नदिए पनि यसो एउटा गरी खाने सानो सानो घरहरू चाहिँ बनाइदिनुहुन्छ भने सम्पूर्ण एनजिओ साथै सम्पूर्ण सङ्घ संस्थालाई हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ। हस्, thank you, धन्यवाद।